नमस्ते, म भरत दाहाल। हमलाकारीहरू, प्रतिक्रियावादीहरू, साम्राज्यवादीहरू अरूमाथि सङ्कट थोपर्ने, अरूभित्र सङ्कट उत्पन्न गर्ने मुख्य कीटाणुहरू हुन्। संसारमा जुन प्रकारको अशान्ति छ अहिलेको युगमा, यसको जड साम्राज्यवाद हो। साम्राज्यवाद किन हो भन्छ भने त्यो शान्तिमा बाँच्दैन। किन साम्राज्यवाद भनेको हमला हो, साम्राज्यवाद भनेको अतिक्रमण हो, साम्राज्यवाद भनेको ज्यादती हो, मनपरी हो, स्वेच्छाचारिता हो, डकैती हो, लुट हो। अब शान्तिमा त्यो गर्न सम्भव हुँदैन। त्यसकारण यिनीहरू जहिले पनि अशान्ति चाहन्छन्। तर अब यसको अर्को पाटो के हुन्छ भन्छ भने जसमाथि यिनले अशान्ति थोपर्छन्, के त्यो सधैँभरि अनन्तकालसम्म एउटा पक्षमाथिको पक्षभित्रको अशान्ति अथवा एउटा पक्षभित्रको सङ्कट मात्रै रहन्छ त अनन्तकालसम्म? त्यो होइन, त्यो फर्कन्छ। यसलाई हामीले सापेक्षतामा बुझ्नुपर्छ। जस्तो कुनै राम्रा घटना हुन्छन्, परिणाम हुन्छन्, विषय हुन्छन्, तिनले आफ्नो गर्भभित्र आफूलाई निषेध गर्ने, आफ्नो अन्त्य गर्ने, आफ्ना विरोधी बीजहरू पनि सँगै बोकेर ल्याएको हुन्छ। अथवा बाहिर जुन चिज नराम्रो हुन्छ, सङ्कटका रूपमा हुन्छ, अराजकताको रूपमा हुन्छ, त्यसले पनि आफ्नो गर्भमा आफ्नो अन्त्यका बीजहरू सँगसँगै बोकेर ल्याएको हुन्छ र त्यो कालान्तरमा चाहिँ तपाईँको विस्फोट हुन्छ। माने अतिमा पुग्यो भने त्यो एउटा विस्फोट हुन्छ। जस्तो अहिले अमेरिका र इजरायलका बिचमा त्यही भएको छ। म एउटा प्रसङ्गतिर जाँदैछु। अहिले अमेरिका र इजरायल एक अर्काबाट डराउनु पर्ने र एक अर्का विरुद्ध जासुसी गर्ने हदसम्म आइपुगेका छन् र यस्ता धेरै समाचार बाहिर आए। यो कस्तो भयो भन्छ भने हामी भस्मासुरको कथा पढ्छौँ, एउटा कथा पढ्छौँ। शिवजीको ठुलो भक्त भस्मासुर बडो वफादारितापूर्वक उसले ध्यान गर्यो, शिवको तपस्या गर्यो, वरदान माग्यो, शिव उत्पन्न भए, वरदान माग्यो र उसले वरदान के माग्यो भन्छ भने उसले जसको टाउकोमाथि हात राख्छ त्यो मान्छे जलेर चाहिँ मरोस्। उनले त्यो वरदान दिए। अब त्यो वरदान पाएपछि अब ऊ शिवमाथि लाग्यो, पार्वतीलाई राम्रो देख्यो रे, अनि पार्वती हत्याउनको निम्ति शिवलाई मार्नु पर्यो। किन शिवले दिएको वरदान त के छ भन्छ भने टाउकामाथि हात लगाएपछि त्यो चिज मर्छ भने भस्मासुरले शिवको टाउकामाथि हात राख्यो भने शिव त जानी भए, ल उसले पार्वती हत्याउने भयो। अनि शिवलाई लखेट्न थाल्यो मार्नको निम्ति, उनी भाग्दै गए। अब जोगिने स्थिति कम हुँदै गयो। त्यसपछि विष्णु छल गर्न पुगे बाटोमा शिवलाई बचाउन। उनले रूप बदले, बदलेर भस्मासुरलाई सोधे, सोद्धाखेरि उसले सबै भन्यो। भनेपछि उनले भने तैँले त्यो परीक्षणै नगरिकन त्यो शिव जस्तो बौलाका कुराका पछि पुग्ने त कस्तो मूर्ख होस् त। तैँले हात राखेर त्यो मर्छ मर्दैन भने परीक्षण हुनु पर्दैन, पहिले विश्वसनीय हुनु पर्दैन होइन, परीक्षण गर्न आफ्नै टाउकामाथि भन्दाखेरि भस्मासुर मूर्ख हो त नि भन्यो। उसले आफ्नो टाउकोमाथि हात राख्यो, आफै जल्यो मऱ्यो भन्ने कथा छ। यस्तै अमेरिका र इजरायल यो अपराध गर्नेहरू अब त्यो सङ्कट यिनीहरूतिर सङ्कट जति बढ्दै गयो नि, अब द्वन्द्व र अविश्वास यिनीहरूभित्र केन्द्रित हुँदै आएको छ र बग्रेल ती समाचारहरू आएका छन्। म त्यो सुनाउँछु पहिले। अन्ततोगत्वा यिनीहरू लड्छन्, अन्तिममा यिनी लड्छन्। त्यो नियम हो, त्यो विकासको नियम हो एउटा। अब यो घटनाक्रम कसरी विकास आयो पछिल्लो भन्छ भने यो अमेरिका र इजरायलका बिचमा जो दूरी मैले बढ्यो भन्छु त्यसको एउटा कारण म पहिले कारण देखाउँछु। जस्तो इरानले यो 7 जुनका दिन एकपक्षीय रूपमा चाहिँ तपाईँको इजरायलमाथि भीषण हमला गर्यो अस्ति भर्खरै।
निकै ठुलो हमला भन्नलाई अमेरिकन मिडिया, युरोपियन मिडिया, यहुदी मिडियाहरूले इरानका सबै मिसाइलहरू इन्टरसेप्ट गरिएको, खसालिएको झुट्टा प्रचार त गरे लाख छोप्नुको निम्ति, तर जो भिडियोहरू तपाईँहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ त्यसले चाहिँ इजरायलको ठुलो विध्वंस भएको देखाउँछ, निकै ठुलो विध्वंस। इरानले किन हमला गर्यो त भन्दाखेरि जस्तो ट्रम्पले गरेको युद्धविरामको घोषणामा लडाइँका सबै मोर्चाहरू रोक्ने भन्ने कुरा थियो, लेबनान सहित। जस्तो हुतीसँगको लडाइँ, इराकमा रहेका सिया मिलिसियाहरूसँगको लडाइँ, हमला अथवा उनीमाथिको हमला, लेबनानमाथिको हमला आदि इत्यादि सबै रोकिनुपर्छ भन्ने थियो। तर इजरायलले रोकेन, किन ऊ युद्धविरामको पक्षमा पनि छैन। ऊ युद्धलाई जारी राखेर अमेरिकालाई त्यो युद्धमा उल्झाइराख्ने र अमेरिकाको आडमा अथवा उसलाई युद्धमा तानेर उसको आडमा आफ्नो मिसन अगाडि बढाउने खेलमा इजरायल छ। एक्लै त सक्दैन इजरायलले, अमेरिकालाई तान्नु पर्यो। अमेरिकालाई तान्नुको निम्ति उसले लेबनानमा निरन्तर हमला गर्यो। किन भन्छ भने इरानले शर्त राखेको छ, युद्धविराम यदि चाहिँ साँच्चीकै हो भने लेबनानमाथिको इजरायली हमला पनि बन्द गर्नुपर्छ। इजरायलले मानेन। अनि त्यसको जवाबमा इरानले चाहिँ गर्यो हमला। हमला गरेपछि अनि भोलिपल्ट इजरायलले पनि केही ठाउँमा गर्यो, इरानका केही ठाउँमा गर्यो, तर इजरायलमा ठुलो चाहिँ तपाईँको विध्वंस भयो। यसले के देखाउँछ भन्छ भने इरान यिनले आक्रमण गरेपछि प्रतिरोध गर्ने स्थितिमा मात्रै छैन, आफै आक्रमण गर्ने स्थितिमा पनि इरान पुगिसकेको देखाउँछ। रक्षात्मकबाट आक्रामक रणनीतिमा इरान अघि बढिसकेको देखिन्छ इजरायलमाथिको यो हमला हेर्दा। अनि सिएनएनको त्यही दिनको अर्को समाचार छ, इरानले हमला गरेपछि इजरायलले भोलिपल्ट त्यसको जवाब दियो। इरानका केही ठाउँमा उसले पनि बम वर्षा गर्यो। अनि ट्रम्पले त्यो विरोध गरे, इजरायलको जवाबको विरोध के गरे भन्छ भने ट्रम्प सेज, यो टाइम्स अफ इजरायलको समाचार, Trump says he was not happy about Israel's Beirut strike, says Iran deal was days away. एउटा त उनले पहिलेदेखि भन्दै आएको थिए, लेबनानमाथि इजरायलले जो हमला गरिरहेको छ त्यसप्रति म खुसी छैन। ट्रम्पले विरोध गर्दै आएका थिए र अहिले इरानले हमला गरेपछि इजरायलले जवाब दियो र त्यसको पनि ट्रम्पले विरोध गरे। सुन्नुहोस् है, यो घटना कसरी नाटकीय ढङ्गले बढिरहेको छ। ट्रम्पले के भने भन्छ भने इरानले हमला गरिसकेपछि इजरायलले त्यसको प्रतिक्रियामा अर्को हमला गर्नु हुँदैन, यो चाहिँ मैले समर्थन गर्दिनँ भने। अनि इजरायलले हमला गर्नु हुँदैन भने यो महत्त्वपूर्ण छ। किनभने इजरायल र इरानका बिचमा अब युद्ध चर्कियो भने अब या त अमेरिका त्यसमा सामेल हुनु पर्यो या चाहिँ अब म छैन भनेर बाहिर निस्कनु पर्यो, एउटा निर्णयमा जानै पर्यो, जानै पर्ने स्थिति आयो। अब उनी इरानसँग पुनः युद्ध अगाडि बढाउने स्थितिमा पनि छैनन्। अब इजरायलसँग हामी छैनौँ भन्ने बित्तिकै इजरायल सकिन्छ। मध्यपूर्वमाथिको जो अमेरिकन नियन्त्रण हो त्यसको एउटा आधार भनेको त्यही इजरायल हो। ट्रम्प ठुलो दुविधामा परे र इरानमाथि हमला नगर, इरानले गरे पनि भन्ने कारण के हो भन्छ भने युद्ध भड्कियो भने म ठुलो समस्यामा पर्छु। अनि त्यसपछि बेरुतमाथिको हमलाको पनि ट्रम्पले विरोध गरे, इरानमाथि जो जवाब दियो त्यसको पनि उनले विरोध गरे र के भने भन्छ भने इरानसँगको जो वार्ता हो त्यो समाधानको नजिकै पुगिसकेको छ, अब यो हमलाले सबै बिग्रन्छ भन्ने भने अन्तिममा ट्रम्प कहाँ आइसके भन्छ भने नेतन्याहुलाई भनेको भनेर आइरहेछ सबै पश्चिमा मिडियाहरूमा, मैले भनेको नमान्ने हो भने अब संसारमा त एक्लो हुनेछस्, केवल एक्लो हुनेवाला छस्, तसँग अर्को मान्छे नै हुँदैन। अब यतिसम्म धम्की दिनु पर्यो ट्रम्पले नेतन्याहुलाई, युद्ध रोकिनुहोस् भने अमेरिकाले समर्थन गर्न अब सक्दैन, संसारमा बिल्कुल एक्लो हुनेवाला छस्, तैँले कसै गरी पनि उन्मुक्ति पाउनेवाला छैनस्। यति धम्की नेतन्याहुलाई दिइरहेको स्थिति आइरहेछ मिडियामा। त यही जो तनाव बढिरहेछ नि, इजरायली मिडियाहरूले पनि पहिलेको युद्धविरामको पनि यिनले विरोध गरेका थिए, ट्रम्पको गलत निर्णय भनेका थिए र पटक पटक यिनले भने, जस्तो जेरुसलम पोस्ट, टाइम्स अफ इजरायलले लेख्दै आएका छन्, ट्रम्पले जबरजस्ती इजरायललाई बाध्य बनाउन खोजिरहेका छन्, यो गलत हो। र यहुदीहरूले भन्छन् यो युद्धविरामबाट के हात लाग्ने छैन, यो मूल्य मुद्दै होइन, मिल्ने मुद्दा पनि होइन। त्यो ट्रम्पलाई पनि थाहा छ फेरि, तर पनि ट्रम्प के को वार्ताको कुरा गरिरहेछन् भन्दाखेरि उनको त्यो अवतरणको बाटो खोजिरहेका छन्, मिल्दैन भन्ने थाहा छ। त इरानसँग काहीँ एउटा सम्झौता हुन पायो भने निस्कने एउटा बाटो ट्रम्पलाई बनाउनु परेको छ। अहिले इजरायलले त्यो हुन नदिने रणनीति अपनाइरहेको छ। र पछिल्लो कालमा के भएको छ, अहिले अमेरिकामा सनसनी के भयो यो सङ्कटले, माने त्यो दुईटा साम्राज्यवादी देशले अरूमाथि जो सङ्कट थोपरे त्यो सङ्कट अब यिनीहरूतिर फर्किँदै स्थिति कहाँ पुग्यो भन्छ भने मोसाद इजरायलको चाहिँ जासुसी संस्थाले अमेरिकामा सबै व्यक्तिहरूको व्यापक रूपमा चाहिँ सुराकी गरिरहेको तथ्याङ्कहरू सङ्कलन गरिरहेको समाचार आयो र त्यो रिपोर्ट एउटा आयो, पेन्टागनले बनाएको रिपोर्ट, अरू होइन, अमेरिकाको सेनाको इन्टेलिजेन्सले तयार पारेको एउटा रिपोर्टले के भन्छ, मोसादको जासुसीले अमेरिकामाथि ठुलो समस्या पैदा गरिसकेको र उच्च जोखिममा पुगेको भनेको छ। मोसादको जासुसी अत्यन्तै उच्च जोखिम भएर आइसक्यो र उसले कसैलाई पनि बाँकी नराखेर, चाहे त्यो इजरायलका समर्थक हुन् वा विरोधी, जम्मैको व्यापक रूपमा सुराकी गरिरहेको छ। र विशेष गरिकन ट्रम्प कोसँग भेट्छन्, जस्तो इरानसँग युद्धविराम भएपछि ट्रम्पप्रति सशङ्कित छ इजरायल, ट्रम्प कोसँग भेट्छन्, के कुरो गर्छन्, तिनको भित्री सल्लाह के हुन्छ, यो बुझ्नको निम्ति मोसादले व्यापक रूपमा जासुसहरू परिचालन गरेको समाचार अमेरिकन मिडियामा आयो। न्युयोर्क टाइम्सले 6 जुनका दिन लेख्यो, Pentagon sees growing espionage threat from Israel. इजरायलबाट बढ्दो जासुसी जो खतरा हो धेरै माथि पुगिसकेको छ भनेर न्युयोर्क टाइम्सले छाप्यो। अब यो स्थिति कस्तो देखिन्छ यो मध्यपूर्वको भन्छ भने, जस्तो माने एउटा विचित्रको भन्छौँ नि हामी, सायद मलाई लाग्छ यस्तो परिस्थिति, यस्तो जटिल, यस्तो अन्यलग्रस्त परिस्थिति या त बिरलै अपवादमा कहीँ भयो होलान्, तर सामान्य भूराजनीतिमा यस्तो देखिन्न। दुईटा कित्ता हुन्छन् अथवा दुईटा देश हुन्छन्, उनको एउटा आफ्नो रणनीति हुन्छ, साझा वा एकल रणनीति हुन्छ, युद्धहरू हुन्छन्, कसैले हार्छन् कसैले जित्छन्, हार्नेका धेरैका नक्सा पनि बदलिएका छन्, धेरै नयाँ देशहरू पनि बनेका छन्, आफ्नो हुन्छ। तर जटिलता भन्छौँ नि यो। पहिलो कुरो के हो, कसो हो, बाटो के हो, निकास हो, यो पनि थाहा नभएको र जो एउटा धुरी बनाउँछन् कसैका विरुद्ध, त्यो धुरीभित्र पनि एकअर्काप्रति विश्वास नभएको यस्तो विचित्रको स्थिति अहिले चाहिँ इरान युद्धमा देखिन्छ इजरायल र अमेरिकालाई लिएर। र ट्रम्पले जो धम्की दिए पछिल्लो, सबभन्दा पछिल्लो कालमा नेतन्याहुलाई, तैँले भनेको मानिनस् भने संसारमा बिल्कुल त अब एक्लो हुनेवाला छस्, तेरो साथमा कोही पनि रहने छैन। यतिसम्म चाहिँ ट्रम्पले भन्नुपर्ने स्थिति आयो। यसले उनीहरूभित्रको सङ्कटको गहिराई कति तलसम्म पुगिसकेको रहेछ, सङ्कट कति गहिरो भइसकेको रहेछ, एउटा त्यो कुरो बुझाउँछ। र बिस्तारै अब जो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ भन्छन् तिनी बिस्तारै तपाईँको फाट्दै गएको पनि देखिन्छ। जस्तो अमेरिकनहरू पनि बिस्तारै, त्यही ट्रम्प यहुदीहरूका उग्र समर्थक, निकै उग्र समर्थक, अब उनको अगाडि ग्रेटर इजरायलको कुरो छोडौँ, अमेरिकाको अस्तित्वको सङ्कट अगाडि आयो। पहिलो आफ्नो अस्तित्वको सङ्कट, आफू रहने नरहने, र दोस्रो विश्वको ध्रुवीकरण जसरी भइरहेको छ यो ध्रुवीकरणको जटिलताभित्र बिस्तारै बिस्तारै अमेरिका पनि रहने कि नरहने त्यो अवस्थामा इजरायलले पुर्यायो। एक त उसको आफ्नो साम्राज्यवादी चरित्रको कारणले इजरायललाई त्यो युद्धमा ल्याउने पनि त्यही अमेरिका हो। तर अहिले चाहिँ तपाईँको सङ्कटमा, जसरी नेपालमा सङ्कट थोपर्ने यिनी हिजोका पुराना दल, यिनी भाडाका जत्थाहरू र यिनले त्यो विदेशी मिसनमा जे अपराध गरे नेपालमा, त्यसले यस्तो डरलाग्दो सङ्कट ल्यायो कि त्यो सङ्कटको शिकार यिनी आफै भए। आज आफैले उत्पन्न गरेको सङ्कटको शिकार आफै भए। त्यो अवस्थामा अहिले अमेरिका पुग्यो। इरान युद्ध पनि त्यसैले सिर्जना गरेको सङ्कट हो, गाजा युद्ध पनि त्यसैले सिर्जना गरेको। इजरायल एक्लै अगाडि बढ्न सम्भव थिएन। आजका दिनसम्म पनि त्यही अमेरिका हो। नेतन्याहुलाई यति गाली गर्दा गर्दै पनि उनलाई सघाउन ट्रम्पहरूले छोडेका छैनन्। अहिले पनि हतियार दिइरहेका छन्, पैसा दिइरहेका छन् र हरेक चाहिँ तपाईँको लडाइँका मुद्दाहरूमा आँखा चिम्लेर इजरायलको समर्थन गरिरहेका छन्। त्यो पाटो पनि जीवितै छ, मरेको होइन। तर उनीहरूभित्र एकअर्काप्रति अविश्वास गर्ने, सुराकी गर्ने र भोलि त्यस्तै पर्यो भने एक अर्काकै विरुद्धमा उभिनु पर्ने अवस्थाबाट उनीहरू गुज्रिरहेका छन्। र यो चाहिँ पश्चिमी साम्राज्यवादको कित्तामा एउटा डरलाग्दो सङ्कट हो। यस्तो कहिले पनि कुनै पनि युद्धमा भएन। जस्तो एक्सिस भने यिनीहरू एलायन्स भने मिलेर लडे, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्यसपछिका विभिन्न घटना, चाहे इराकमाथिको हमला, लिबियामाथिको हमला, सिरियामाथिको हमला, त्यही इरानमाथिकै हमला, जस्तो अघिल्लो वर्ष र पछिल्लो कालमा पनि युरोपियन साम्राज्यवादीहरू पनि इरानकै विरुद्धमा थिए। तर अहिले सङ्कट बढ्दै बढ्दै जाँदा र यहुदीहरूको यो अत्यन्तै कृतघ्न नीच स्तरको जो अपराध हो नि, यसलाई हेर्दा अब त्यसको पक्षमा उभिन उनलाई सम्भव भएन, किन विश्वबाटै समाप्त हुनुपर्ने स्थिति आयो र इजरायलका विरुद्धमा अलिकति अडान लिए जस्तो देखाउन थाले पश्चिमी युरोपका देशहरूले। धेरै दिन चल्ने थिएन त्यो। र पछि अमेरिका र इजरायल एक्लै भए, यिनको पनि धेरै दिन चल्न सक्ने सम्भावना मैले देख्दैन। बिल्कुलै यो द्वन्द्व नयाँ दिशातिर अगाडि बढ्दैछ, यसले नयाँ मोड लिँदैछ। र मलाई के लाग्छ भन्छ भने जसरी ध्यान दिनुहोला, यो महत्त्वपूर्ण छ, विकासको नियम हो। जसरी नेपालमा यिनै विदेशी दलालहरूले उत्पन्न गरेको सङ्कटले यिनलाई पिछा गर्न थाल्यो, यिनलाई लखेट्न थाल्यो, यिनलाई समाप्त पार्न थाल्यो, त्यसै गरी पश्चिम एसियामा अमेरिकन र यहुदी साम्राज्यवादले सिर्जना गरेको सङ्कटले अब यिनलाई पछ्याउन सुरु गर्यो। र यो अन्त्यको सङ्केत हो, यो अन्त्यको सङ्केत हो। किन उनीहरू डिफेन्सिभ हुँदै गए। जसरी यहाँका दलहरू भए अपराधीहरू, त अमेरिकन र यहुदीहरू डिफेन्सिभ हुँदै गए। अब त्यो सङ्कटले चाहिँ एक अर्का विरुद्ध आरोप लगाउने प्रवृत्तिले ठाउँ पायो। किन गल्ती महसुस त कसैले पनि गर्दैन। ट्रम्पले नेतन्याहुलाई दोष दिने, नेतन्याहुले ट्रम्पलाई दोष दिने, त्यो प्रक्रिया अगाडि बढेको छ। र यो भनेको साम्राज्यवादी शिविरमा एउटा ठुलो विचलन, अविश्वासको सङ्केत हो, स्पष्ट सङ्केत हो। र मलाई विश्वास यो बढ्दै जान्छ। जो चाहिँ जसमाथि हमला गरे उनीसँग त बढ्दै नै जान्छ र जो मिलेर गरे अब उनका बिचमा पनि अब बढ्दै जान्छ। त्यो लक्षण देखा पर्न सुरु गरिसक्यो। र मलाई विश्वास छ तपाईँको, मैले त पहिलेदेखि भन्दै आएको छु, मेरो पहिलेको अनुमान थियो मध्यपूर्वमा अथवा चाहिँ त्यो अरब जगतमा या त इजरायल रहने या फिलिस्तिन कहिले पनि बन्दैन, अर्को विकल्प छैन त्यहाँ, इजरायलले मान्दैन। तर अब जति पनि लक्षणहरू देखिन थाले, यसले भन्छ अब त आवाज पनि उठ्न थाल्यो, सङ्केत मात्रै हो कि इजरायलको अस्तित्व रहन अब सम्भव छैन। इजरायल धेरै कमजोर भइसक्यो, धेरै अलग थलग भइसक्यो। संसारको कुनै पनि मान्छेले त्यो यहुदीको नाम सुन्न अब चाहन्न, उनको अपराध हेरिकन। त्यसकारणले इजरायल भन्ने जो देश थियो त्यसको औचित्य लगभग लगभग चाहिँ विश्व जनमतबाट समाप्त भइसकेको देखिन्छ। र यो उनीहरू बिचमा जो फुट आउँदैछ, विभाजन आउँदैछ, यो बढ्दै गयो भने इजरायलको अस्तित्व हरणको सम्भावना एकदम प्रबल हुन्छ र जुन दिन अमेरिकासँग यसको फाटो पर्छ त्यो दिन इजरायल धराशायी हुन्छ भन्ने कुरामा मैले कुनै पनि शङ्का गर्ने ठाउँ चाहिँ देख्दिनँ।